ल यहाँ हामीसँग अब बिहान बिहानै साथीहरू लेमन टी यहाँ बिना सुगरको चाहिँ लेमन टी यहाँ यसरी चारजनाले चाहिँ अब खानु थालेको हो है। यहाँ अब मेरो साथी चाहिँ टोइलेट गएको छ, वासरुम, अरू सबैजना त्यता बसिरहनु भएको छ। अब हामी आएको माइक्रो चाहिँ नि इबी गाडी त्यहाँ छ साथीहरू। हामी चाहिँ यो बल्छी भन्ने ठाउँको चाहिँ अलिकति तलतिर भन्ने होटलमा चाहिँ आएर बसेका छौँ। यो होटलको नाम चाहिँ खै के हो त्यो चाहिँ हामीले पनि याद गरेन गरौँ न है, अहिले हेर्नु बाँकी नै छ साथीहरू। अनि अब रेडी पारिसकेका छौँ हामीले। यो वाक वाक लाग्यो अरे, धकधकी लागेर चाहिँ नि बिना सुगरको लेमन टी खाएको ओरेको साथीहरू। भन्दै हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। सो आज चाहिँ हामीहरू सबैजना भेला भएर चाहिँ नि जान थालेको ओरेको, कहाँ जान थालेको, कहाँ जान थालेको भन्ने कुरा चाहिँ नि हजुरहरूले बिचमा गएपछि अब कता पुग्छ के गर्छ हुन्छ भन्ने कुरा चाहिँ हजुरलाई देखाउने छौँ। कहाँनिर जाने, के गर्ने, कसो गर्ने भन्ने चाहिँ हुने छैन। अब हामी चाहिँ दर्शन गर्नु गएको, दर्शन गर्नु जानु थालेको चाहिँ निस्केको सबैजना एकदम भाइरल अहिले चलिराखेको अरे, एकदम अरे पुरुषोत्तम मासमा चाहिँ भइराखेको चाहिँ नि यो बेलामा यो टाइममा चाहिँ नि हामी चाहिँ त्यहाँ जान थालेको मन्दिर है। अनि अब त्यहाँ अब काठमाडौँबाट चाहिँ नि काठमाडौँबाट चाहिँ धादिङ जिल्ला पुग्न थालेको साथीहरू हामी।
यसको चिया त सेलायो त नानी।
अनि बिहान म चाहिँ अब 4:30 बजे, 4:30 बजे भन्नाले नि 1:30 बजीतिर उठेर ओरेर नुहाइ धुवाइ आज पूजा सबै सिद्ध्याएर ओरेर चाहिँ नि निस्किँदाखेरि चाहिँ ठ्याक्क हाम्रो यहाँबाट ठाउँबाट निस्किँदाखेरि 3:30 भएको थियो।
केले छोपिदिनु पाएन।
सबैजना यहाँ काका काकी मामा माइजू आमा दिदीहरूलाई साथीलाई बटुल्दै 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 गरेर चाहिँ हामी चाहिँ कति बजे 5 बजेतिर, 5 बजेतिर नि 4:30 बजेतिर यस्तो 4:45 बजेतिर काठमाडौँबाट निस्केको हो साथीहरू। अनि पानी चाहिँ हिजोदेखि पानी परेको परेको गरेको थियो है, अहिलेसम्म पानी परिरहेको थियो। हामी त काठमाडौँमा चाहिँ नि यहाँ चाहिँ कति पानी परेर ओरेर रोकिसकेको रहेछ।
अलिकति पैसा दिनु पनि कति हिसाब गर्नु पर्छ।
अनि एकदम थकथकी लाग्यो अरे, दगदगी लाग्यो अरे, कसैलाई के हुने कसैलाई के हुने भएर ओरेर चाहिँ नि अनि लेमन टी खानु थालेको साथीहरू।
यसको चिया त सेलायो त।
मेरो साथीहरू टोइलेट गएको अहिलेसम्म आइपुगेको छैन। अब यसरी लेमन टी खानुपर्ने हुन्छ। पुरा उता भएको छ हो, उल्टी आएर खाली पेट भयो नि त, खाली पेट भएपछि उल्टी आउँछ ओर्छ। लङ सुक्ने पनि हालेको है, लङ सुक्ने क्या मिठो रहेछ है।
लमसुमेल र अदुवा हाल्यो अरे।
अनि ए त्यही भएर मिठो छ चिया त, बिना सुगरको।
मिठो छ। अलि अमिलो चाहिँ टडक्क लागेन क्या। फेरि त्यत्रो हाल नि कस्तो नलाग्यो।
अमिलो कम्ती थियो, फेरि हाल्नु लगाएको नि त।
तातोले
अन्त हामी सबैजना अब अहिले रिजर्भमा चाहिँ अब हिँड्दै गरेको है मन्दिर। यो पुरुषोत्तम मासमा चाहिँ अहिले एकदम चलेको भाइरल मन्दिर हो। अनि त्यही भएर जान थालेको। यहाँ सबैजना यसरी बसिरहनुपर्छ खाँदै ओर्दै।
कता भाइरल हो भने यो पुरुषोत्तम महिनामा त्यहाँनिर जानुपर्छ कि विष्णु भगवान्को।
अन्त भाइरल पनि भइराखेको छ नि त, त्यही भएर। अनि खै साथी त हरायो। ल साथीहरू हेर्नुहोस्, अब धादिङ बजार कटेर पनि हामी चाहिँ यता आइसक्यौँ। माथितिर जाने रहेछ बाटो चाहिँ है, मन्दिर जाने बाटो। यति हुस्सु लागेको छ, यति हुस्सु लागेको छ। ल हेर्नुहोस् त यहाँ यस्तो चाहिँ नि परेको छ, कस्तो राम्रो देखेको छ हो, राम्रो राम्रो यस्तो पुरा यत्तिको चाहिँ नि छ। अब यता लाग्ने कि उता लाग्ने, यतै रहेछ बाटो चाहिँ नि, यतै छ। सबैजना यतै बसेका छन्। हामी आमा म
यो रुटमा त्यो चल्दैन नि त। यो त बसमा
अरू सबै अगाडि छन्, मन्दिरतिर लागेको। ल है साथीहरू, ठ्याक्क अब 9:30 भइसक्यो है। 9:30 बजे अब हामी गाडीबाट चढेर चाहिँ नि ठ्याक्क पारेर चाहिँ अब यसरी हिँड्दैछौँ। अब कति घन्टामा चाहिँ पुगिन्छ रहेछ, कति मिनटमा चाहिँ पुगिने रहेछ भन्ने कुरा चाहिँ अब एकछिन अब हिँड्दै हिँड्दै गरिसकेपछि थाहा हुन्छ ओर्छ।
5 मिनट लाग्यो।
अब अलिकति चाहिँ यसो अब विश्राम गर्नुपर्ने हुन्छ अलिकति यसो। ल त मन्जु, तिमी जाने? जाने? किन जाने उता?
कहाँ?
अलिकति 5 मिनट गर्नुपर्ने हुन्छ है साथीहरू एकछिन।
नजाने।
हेर्नु साथीहरू, ल साथीहरू, यति कसरी मान्छेहरू यति हिँडेको छ, तर बाटो चाहिँ यति यस्तो चाहिँ बाटो चाहिँ जे होस् राम्रै छ है। त्यस्तो अब हिलो सिलो पानी परेको बेलामा, पानी परेको मौसममा चाहिँ त्यस्तो हिलो ग्याज ग्याज भन्ने छैन, यस्तो मजाको छ। यस्तो बाटो चाहिँ नि जे होस् राम्रो छ नि, उ त्यो बनाइ भइसकेको रहेछ है। उता गाडी त्यता रहेछ हाम्रो चाहिँ नि, फेरि यता पनि पार्किङ रहेछ हाम्रो पनि, माथितिर पनि बसहरू सानो सानो गाडीहरू पनि पार्किङ गरेर रहेछ। हामीले चाहिँ त्यतै राखेको र हाम्रो गाडीहरू चाहिँ नि उयोहरू चाहिँ सबै त्यतातिर गइसकेको छ। आमा पछाडि आइरहनु भएको छ, हामी यसरी दिदी र भाइ यसरी जाँदैछौँ। अब मान्छेले कतिले भन्छ होस् यति घन्टा हिँड्नुपर्छ उति घन्टा हिँड्नुपर्छ भन्ने हुन्छ होस् हो साथीहरू, तर खै त्यस्तो त मलाई त लागेन ओरेन। अब अहिले जे होस् धेरै चिजको चाहिँ नि यो अलिकति राम्रो भएर पनि होला समितिले यताउति।
सहयोग गरेर सुविधा गरेर नै होला यस्तो अलिकति हामीलाई सहज भएको हो साथीहरू। त्यही भएर यस्तो राम्रो भइरहेछ कि अहिले। यस्तो बाटो अलिकति कच्ची पक्की ठाउँ ठाउँमा रहेछ, यता अलि यस्तो रहेछ। गाडीहरू मजाले यसरी हिँडिरहेछ, पार्किङ पनि भइरहेछ, आउने जाने मान्छेहरू छँदै नै छ। ल साथीहरू, अब हामीहरू चाहिँ अहिले सबैजना मन्दिर आइपुगेको छौँ। मन्दिर आइपुगेको भन्नाले मन्दिर दर्शन गर्न जानु बाँकी नै छ। अहिले चाहिँ हामी चाहिँ यसरी नरसिंहधाम मन्दिरभित्र दर्शन गर्नुभन्दा अगाडि चाहिँ हामीहरू अहिले यसरी तल दोभान किनारै कुन कुन नदीहरू हो मिसेको छ हो, त्यहाँ सबैजना अब नुहाइ धुवाइ नुहाइ धुवाइ गर्ने, नुहाइ धुवाइ गर्ने ओर्ने यसो अब जलसल आफू त धुने ओर्ने चाहिँ हुन्छ। त्यहाँ चाहिँ नि त्यही दोभानमा चाहिँ नि नदीको किनारमा गएर ओरेर अब के कसो गर्ने हो भने त्यसपछि जानुपर्ने हुन्छ नि मन्दिरमा दर्शन गर्नलाई। पुरुषोत्तम मासमा चलेको छ नि धादिङ जिल्लाको नरसिंह धाममा चाहिँ दर्शन गर्न हामी आइपुगेका छौँ साथीहरू। अनि कति यो मलमासमा चाहिँ नि 3-3 वर्षमा मलमास भइरहन्छ भन्नेमा चाहिँ नि हुन्छ, 3-3 वर्षमा त्यो एकचोटि आउने भएकोले चाहिँ नि मलमासमा हेर्नु यत्तिको मान्छेहरू चाहिँ नि छ। पछाडि पनि थुप्रै छ, अगाडि पनि थुप्रै छ। यसरी चाहिँ अब नदीतिर लाग्नुपर्ने हुन्छ साथीहरू। ल है साथीहरू, मेला ठेला मजाले लागेर रहेछन्। अनि यहाँ चाहिँ नरसिंहधाम पुरुषोत्तम महोत्सवको 2083 को चाहिँ यहाँ चाहिँ अब के के चाहिँ कार्यक्रम हुँदै रहेछ। मजाले हेर्नु न, यस्तो किस्टरहरू सबै राखेर रहेछ, खानेकुराको नास्ता पानी खाजा साजाको। के भयो के भयो?
चढाउनलाई किनौँ न,
एकैचोटि किनौँ न, तिनीहरू 900 वर्ष के कसो गर्छ।
टेलिभिजनमा हेर्ने
अनि एकचोटि बुझौँ ओरौँ। अनि त्यहाँ अब हामीहरू त नुहाएर आएको र हामी दुईजना त ननुहाउने, उतै नुहाएर र बिहान 1:30 बजीतिर उठेर नुहाइ धुवाइ गरेर निस्केको। यता आमा काका काकीहरू दिदीहरू चाहिँ नुहाएर नुहाउँछु भनिरहनु भएको छ हो। अनि त्यही भएर त्यहाँ चाहिँ नुहाउनुहुन्छ उहाँहरू। त्यही भएर हामी दुईजना पछि पछि लागेको छौँ। खोलाको किनारतिर बगरतिर जानु पर्यो, अन्त हजुरहरूलाई पनि देखाउनु पर्यो। किप वाचिङ साथीहरू। ल साथीहरू, हेर्नु त कस्तो मजाले चाहिँ नि रोटी पिङ केटाकेटी खेल्ने सबै थोक यहाँ राखिसकेको रहेछ, बन्दोबस्त गरिसकेको रहेछ। महोत्सव मेला ठेलामा यत्तिको भएपछि चाहिँ नि सेनामेनाहरूलाई पनि राम्रो राम्रो भुलाउने काम चाहिँ सुरु त्यत्तिकै भएर जान्छ है साथीहरू। ए आऊ, के भयो, आऊ ल जाउँ जाउँ जाउँ। अब हामीहरू चाहिँ यहाँ छौँ, अब आमाहरू अगाडि अगाडि पुगिसकेको छौँ। अलिक छिटो आउँ है, छिटो आउँ छिटो आउँ। हुलमेल हेर्नु न, हुलमेल कम त हुलमेल छैन हो। गाडीहरू भन्ने चिज र माइक्रोहरू भन्ने त कति हो कति, सानो ठुलो गाडीहरू त कति आयो आमामामा साथ दिएछ नि। लामे ताँ थियो साथीहरू, लामे ताँ त कता हो कता? मन्जु आऊ है। मेरो साथी अब भिडियो गर्दै हेर्दै हिँडिरहेछ हो। त्यसरी अब नुहाइधुवाइ गर्ने त मान्छेहरू त कति छ कति छ।
नरसिंह धाम। लु नआएर भर्खर फेरि त कहाँ पूजा गर्नु?
हस्। छैन।
ल साथीहरू नदीको किनारामा चाहिँ नि आएर पूजा गरियो। हामी क्षेत्रमा अलिकति जल पूजा गर्नुपर्ने हुन्छ, गङ्गा जल। अब अलिकति के अरे दक्षिणा चढाउनु पर्ने हुन्छ।
के भएर?
ल साथीहरू, अब अहिले हामीले चाहिँ नुहाइधुवाइ गर्ने मान्छेले नुहाइधुवाइ गरेर ओरेर चाहिँ नि त्यहाँ चाहिँ अलिकति आज पूजा गरेर चाहिँ फेरि पारी हामी यता वारी खोलातिर आइसकेको अरे, फेरि पारी खोलातिर जानुपर्ने हुन्छ। खोला बढेको छ भनेर चाहिँ त्यहाँ स्वयंसेविकाहरू दाईहरूले चाहिँ भनिरहनु भएको छ। त्यही भएर चाहिँ नि अब फेरि जानुपर्ने हुन्छ। फेरि यहाँ आएपछि यस्तो दशा लाग्यो, यस्तो दशा लाग्यो कि त्यो दशा अहिले एकछिनपछि हजुरहरूलाई भन्नेछौँ साथीहरू। तल खोलामा नुहाइधुवाइ गरेर आइसकेपछि चाहिँ नि यहाँ माथि मन्दिरमा दर्शन गर्न आइयो। भऱ्याङ पनि थकाइ लागेको बेलामा, तर त्यस्तो थकाइ भन्नाले त्यस्तो ठुलो थकाइ त छैन साथीहरू। अनि अब त्यस्तो भऱ्याङ पनि मजाको उ त छैन। यसरी सबैजना माथि मन्दिरमा पूजा गर्न जाँदैछौँ साथीहरू। अरूभन्दा नि प्यास लाग्यो क्या साथीहरू, त्यही भएर अलिकति बोल्नु नसकेको हो कि जस्तो लाग्छ रहेछ। धेरै पानी खाने भएर मुखै सुकेर आइसकेको छ। अनि हरिबिजोग हरिबिजोग यहाँ दशा लाग्यो चिज भन्ने चिज नि बाजा बजाएर आउँदैन भन्थ्यो पहिलाको बुढापाका बाजे बोजूहरूले, हो नि जस्तो लाग्छ रहेछ। यस्तै दशा लागेछ, यस्तै दशा लागेको छ आजको दिन। के भन्नु साथीहरू, यहाँ माथि मन्दिरमा त आएँ, भिड हेर्नु न, भिड लाइन छ कि क्या हो है। मेरो थकाइ लाग्यो आमा?
लागेन।
अलिअलि लाग्यो। दबाई खानुपर्ने सबै बिरामी बिरामी मान्छेहरू छन्, सुगर प्रेसर हाई भएको मान्छेहरू छन्, दबाई खानुपर्ने। अब ठिकै छ, अब मन्दिर आइपुगिसकेको छ। अब त्यहाँ तल खोलामा पुगेर आएर अब आज पूजा गर्ने हो। आज पूजा गरेर अनि निस्किनुपर्ने हुन्छ, माथितिर लाग्नुपर्ने हुन्छ। आइज है। ल साथीहरू, दर्शन गरेर हामी चाहिँ ट्याक्क निस्किसकेको छौँ। यतिको आज पूजा गरिसकेर चाहिँ नि हामी निस्केको, कम्ता लाइन छैन। यहाँ सबै पूजा गरिसकेको छ, हामी पनि अब पूजा गरेर निस्किसकेको छौँ। अरू अरू कता गयो गयो हो रे हो, हामी चाहिँ यहाँ छौँ। अब खोज्नुपर्ने हुन्छ उनीहरूलाई। विष्णु नारायण नरसिंह बाबा की जय। साथीहरू यति दर्शन गर्यो, यति भिडभाड छ नरसिंह धामको पनि यता दर्शन गरेर निस्क्यौँ हामीहरू। यसरी नरसिंह धाम बाबा यता हुनुहुन्छ, उता नै हुनुहुन्छ सबै है। आज पूजा गरेर निस्किएको ओरेको के भन्छ मेरो दोस्तिनीले, ल चलो भाइ सीताराम भने जस्तै यहाँ टेन्सनै टेन्सन भएको बेलामा खिच्ने। ल अब जमल भिडभाड छ है, अब त्यस्तै छ, टेन्सनै टेन्सन छ, टेन्सन सेन्सनलाई गोली मारौँ साथीहरू, त्यस्तै छ जिन्दगीमा। ल हाम्रो काका काकी मामा माइजू आमा दिदी उता यता अगाडि अगाडि हिँडिरहनु भएको छ। उनीहरू फास्ट फास्ट चल्ने मान्छेहरू भएर होला अगाडि अगाडि चलिदिएको छ हो यसरी यसरी।
हामी तिनजना पछाडि।
अब हामी चाहिँ फेरि लोसे, हुन त म लोसे होइन, यहाँ आमा बिस्तारै हिँड्नुहुन्छ ओर्छ, त्यही भएर कि बिस्तारै हिँड्नुहुन्छ। अनि ए कता कता के के भयो ओऱ्यो भन्ने हुन्छ, फेरि खोज्नुपर्छ ओर्छ, खोज्नु पर् भन्दा जस्तै झ्याउ के लाग्दैन ओर्दैन क्या, फेरि गाह्रो पनि हुन्छ। त्यही भएर पर्खेर बिस्तारै बिस्तारै हिँड्दैछौँ। गीत बज्यो। यत्तिको चाहिँ नि अब आज पूजा गरेर चाहिँ नि आएर बसेर मजाले खानुपर्ने हुन्छ होइन त मान्छु? कस्तो लाग्यो त?
रमाइलो खान्ते पिन्ते रमाइलो होइन त मम्मी? यसरी यसरी खायो अरे, गर्मी भयो अरे, घाम त त्यति छैन अब साथीहरू, गर्मी भएको छ, गर्मी चढेको छ।
रमाइलो।
यसरी चन्ना भुजा चिउरा सबै थोक छ है, सबै थोक छ। यसरी खान्ते पिन्ते यसरी।
अचार खान्छ त यो अदुवाको? खाँदैन यो।
भाइ पुरी खाने होइन?
हजुरलाई हाल्ने मैले।
होइन,
खाइसक्यो भने खानु न। ए खानु न बाबु दही पुरी।
सबै हो, सबैजना यतातिर उता खाने उठ्ने, यता हामी खाने छौँ। ल साथीहरू, गर्मी पनि भयो, घाम पनि चर्क्यो अरे, खाइ पनि सक्यो अरे। यतिकै घाम चर्क्यो पनि हाल्यो, खाइ पनि सक्यो। गर्मीले हपप्प भयो अरे, हावा भने एक पत्ता पनि एउटा नै नहिले है, एको पत्ता नहिले है। खुब गर्मी भगेले नै माताश्री
खुब गर्मी हो गला।
भगेले आदमी सब सबै खान्ते पिन्ते करके वो त बैठे उता त्यहाँ गएर बसिरहनु भएको छ सबैजना खान्ते पिन्ते गरेर। मान्छे चलो, थकाइ लागेर के भन्नु मेरो साथीलाई। ए आऊ है, जाउँ है, आऊ है मान्छे, पानी खान्थे, पानी बोकेर आऊ। यहाँ धारा रहेछ उता, धारा छ मजाले धारा, पानी खोलेर भरेर आऊ। अब माइक्रोमा चढ्नुपर्ने हुन्छ हाम्रो इभी गाडीमा। इभी गाडीमा चप्पल लगाएर आएको ठिक्क परेछ, खोला नआताउनु पर्ने आनन्द। हामी इभी गाडी त हे है रमा हरे कृष्ण।
मन्जुलाई अगाडि बस भन्ने। मन्जुलाई अगाडि राख्दे।
काका मन्जु बस्ने साथी त्यहाँ मेरो साथी बस्छ अरे, उसलाई गाह्रो भएको छ अरे। ऊ त साथी
उसलाई दुईजना अटिहाल्छ नि।
त्यही भएर अब म यहाँ झ्यालमा बस्छु, कोची कोची चोकी बस्नु है गर्ने।
वाकाउँछ।
ल साथीहरू, भर्खरै हामी पनि घर आइपुग्यो रहेछ। कति बज्यो अरे अहिलेको चाहिँ नि बेलुकाको चाहिँ नि 9:15 भयो अरे। सबै ठ्याक्क पारेर सबैजना आफ्नो आफ्नो ठाउँमा गन्तव्यमा पुगेर गएर चाहिँ नि 9:15 बजे हामी दिदी र भाइ आइपुग्यौँ। मेरो भदा अनि म आइपुग्यौँ अरे सबैजना। अन्त नि बिहानै हिँडेकोदेखि यस्तो निन्द्रा लागेर ओरेर बाटोमा त यति सुतेँ यति सुतेँ नि साथीहरू, त्यही भएर सुतेर ओरेर कुनै भिडियो सिडियो मैले गरिनँ ओरिनँ है। एकैचोटि लास्टमा आएर चाहिँ अब भिडियो एन्ड गर्नुपर्छ भनेर चाहिँ त्यही भएर चाहिँ अहिले मैले भिडियो गर्दैछु साथीहरू। अन्त नि उहाँ हाम्रो चाहिँ फेरि यस्तो भयो कि यस्तो भयो कि दर्शन गर्नु जाने आउने बेलामा अब वारीबाट पारी अब खोलामा चाहिँ अब नुहाउनु जानुपर्ने भएर चाहिँ नि त्यो खोलामा चाहिँ अब वारीबाट पारी जाँदाखेरि चाहिँ नि मेरो साथीको चाहिँ नि मोबाइल आइफोन 30 प्रो म्याक्स नि बाबु, आइफोन 30 प्रो म्याक्स नि त्यहीँ खोलामा झऱ्यो हो। खोलामा झरिसकेपछि त अब त्यो पानीमा अब खोलामा डुब्यो। खोलामा पुगिसकेपछि कहाँ हो कता हो है, अब खोज्नु त खोजेको ओरेको, अब हातले त नसकेर खुट्टाले अब यताबाट उता, वारीबाट पारी, पारीबाट वारी गर्दै गर्दै अब समितिको मान्छेहरू या हामीहरू भएर सबैजनाले चाहिँ नि सबै खुट्टा ए वारीबाट पारी हिँड्दै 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 गरेर खुट्टाले गरेर खोजेको ओरेको पाउँदै पाएन, पाउँदै पाएन। यस्तो नराम्रो घटना घट्यो आज, यति नराम्रो भयो कि दिन आजको दिन राम्रोसँगले दर्शन गरियो, राम्रोसँग आनन्दपूर्वकले दर्शन गरियो ओऱ्यो है। दिन पनि एकदम राम्रो भएको थियो, घाम पनि लागेको थिएन। यताबाट जाने बेलामा पानी परेको थियो, अब अहिले यहाँ आउँदाखेरि घर आउँदाखेरि पानी परेको छ, तर उहाँ मन्दिरमा पुग्दाखेरि दर्शन गर्दाखेरि पानी परेको थिएन, घाम पनि लागेको थिएन, आनन्दसित ठन्डा थियो। तर दशा भन्ने चिज बाजा बजाएर आउँदैन भनेर भन्थ्यो ओर्थ्यो बाजे बोजू है ले बाबा बुवा आमाले त्यसो भन्नुहुन्थ्यो। अनि अब त्यस्तो दशा लागेपछि अनेक थरी हुँदो रहेछ, अनेक थरी हुँदो रहेछ, यान त्यान भएर नै छाड्दो रहेछ क्या साथीहरू। अनि अब फोन त अब उसले त दुई दुईवटा ब्याग बोकेको गरेको अब आफ्नै। अब खोला तर्ने बेलामा यस्तोमा काखीमा च्यापेर च्यापेर चाहिँ यसो गरेर चाहिँ हिँड्ने यसो गरेछ, अब यता काखीबाट फुत्त झरेको अरे थाहै छैन। अब मोबाइल झरेको पनि थाहा भएन साथीको। एकैचोटि अनि सरी खोला तरेर पारिपट्टि आउँदाखेरि पो मैले पो भनेँ रे, ए मन्जु खै तेरो मोबाइल भन्दाखेरि पो ला मैले त्यहाँ मोबाइल राखेको थियो, मोबाइल त छैन त भन्छ, ला खोलामै झऱ्यो भन्छ हो। अब खोलामा झरेको मोबाइल कसरी भेट्नु ओर्नु, अब खोलामा यसै झरिसकेपछि त अब भेट्यो ओऱ्यो नि त्यो त मोबाइल त कामै छैन। आइफोन प्रो म्याक्स 13 यति तनाव भयो, यति तनाव भयो। फेरि उसलाई गाडी लागेको त्यस्तै गएदेखि उल्टी गरेको, आउँदासम्म उल्टी गरेको हो। बाफ्रे बा, यति गाडी पनि लाग्यो, दशा पनि उसलाई त्यस्तै भयो अरे है। त्यस्तो भयो साथीहरू। अनि त्यो चाहिँ अलिकति नराम्रो, अलिकति खिन्न कस्तो नराम्रो लाग्यो अरे। केही सामानहरू हराउँदा ओर्दा या सामान केही हराउँदा या छोड्दा ओर्दाखेरि चाहिँ कस्तो नराम्रो हुन्छ क्या साथीहरू। त्यो चाहिँ कति कस्तो कस्तो लागेर आयो अरे। अन्त राम्रोसँगले दर्शन गर्न पाइयो अरे, राम्रोसँग सहज रूपले चाहिँ दर्शन गरियो, दर्शन गरेर आइयो अरे साथीहरू। अनि एकदम थाकेको छ, एकदम थाकेको छ। अब त्यो मोबाइल भेटेर पनि पाइँदैन अरे। त्यो मोबाइल भेट्यो अरे खोलामा, अब परेको पानीमा परिसकेको मोबाइल अब काम पनि छैन। अब त्यो भिजेको मोबाइल त अब होइन बाबु, पानीमा परेको मोबाइल त अब काम पनि हुँदै हुँदैन है। अब काम पनि त्यसको पार्टपुर्जा सबै अब बिग्रिसकेको होला। अब भेट्दै भेटेन पहिला सुरुमा त है, भेटिने कामै लाग्दैन होला अब। अनि अब त्यही भएर पनि त्यस्तो भयो आजको दिन। अरू दिन त सबै राम्रो भयो है, काम कुरो त राम्रो भयो अरे। त्यही मात्रै नराम्रो अलिकति खिन्न खल्लो लागेर आयो। आफ्नो चिज आफ्नो सामानहरू नहराउँदा हराउँदाखेरि कस्तो हुन्छ है साथीहरू। अनि एकदम थाकेको छ, एकदम थाकेको ओरेको छ, निन्द्रा लागेर झप्प झप्प ओरेको छ। अब अलिकति माम खाने ओर्ने हो, तातो माम खाइओरेपछि चाहिँ भक्लक्कै सुत्नुपर्ने हुन्छ। 1:30 बजे 1:45 बजे उठेको ओरेको मान्छे अहिलेसम्म यत्तिकै छौँ, आँखा पुरा रातो भइसकेको ओरेको छ होला है। अनि झपझप भइरहेको छ, एकदम थकी भएको छ। मेरो बाबुले यहाँ माम खाँदैछ मजाले, अब म पनि खान्छु गर्छु। त्यसपछि धन्दा सन्दा सिद्धाएर सुत्नुपर्ने हुन्छ। र अनि आजको भिडियोमा यहीँ एन्ड गर्छु। नेक्स्ट भिडियो लिएर चाहिँ म फेरि नै आउनेछु। के कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजले यति नै। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो स्किप नगरी हेरिदिनु होला र लाइक पनि गर्नुहोला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई, धेरै धेरै माया।